i3मा 12 जेनेरेसनमा 6 कोर प्रोसेसर गाइज हुन्छ। अफिस युजलाई मजाले हुन्छ। 6 कोर हुनाले यसमा के हुन्छ भने चाहिँ तपाईँको कोर बेसी भयो, लगभग i5 जति बराबरको यसको पर्फर्मेन्स छ। सो भोस्ट्रो 3510मा i5 11 generation guys, 15 इन्चमा एकदमै राम्रो ल्यापटप। सो अर्को यसमा राम्रो फिचर भनेको क्यामेरा सटर लक छ। यसमा तपाईँले प्राइभेसीको लागि यसलाई बन्द गर्न सक्नुहुन्छ।
फेरि पनि तपाईँले एन्सर भन्नुहुन्छ कि भनेर।
राइजन 5 र i5मा के डिफ्रेन्स छ, कुन चाहिँ किन्ने? एकदमै दामी मोडल छ, प्रोसेसर राम्रो छ। 7000 सिरिजमा 2023को राइजन 5मा है, 7000 सिरिजमा हेर्न सक्नुहुन्छ। हेलो गाइज, फेरि स्वागत छ हाम्रो च्यानल फोर टेकमा र तपाईँले भिडियो हेरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि त्यस्तै एकदमै लाइक हाई डिमान्ड आयो हामीलाई होइन, एकदमै हेभी डिमान्ड दाइ, अन्डर 70K laptop, 70,000सम्मका ल्यापटपहरू देखाउनुहोस्। अस्ति मैले एउटा 50,000 अन्डर 50Kको ल्यापटप ल्याएर आएको थिएँ है। सो आज चाहिँ मैले लिएर आएको 70,000भन्दा मुनिका ल्यापटपहरू, एकदमै दामी दामी ल्यापटप जुन तपाईँको बजेटमा पर्ने र तपाईँलाई के युज हुनसक्छ। सो सबै कुरा हामीले यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। सो भिडियो पुरा हेरिदिनु होला र हाम्रो सब्सक्राइब गर्नु पऱ्यो क्या गाइस। सो प्लिज सेयर गरिदिनु होला भिडियोलाई, एकदमै सेयर हानिदिनु पऱ्यो, आफ्नो फेसबुकतिर अलिकति हेल्प गरिदिनु पऱ्यो फोटेकलाई, फोटेकले पनि तपाईँलाई हेल्प गर्नेवाला छ क्या। सो अब चाहिँ हामीले सुरु गर्न गइरहेका छौँ ल्यापटपहरूको रिभ्यूहरू, अनबक्सिङहरू। सो फर्स्ट मैले कुन खोलिदिनुवाला छु चाहिँ एसरको एस्पायर 5मा i3को 12 जेनेरेसन गाइज। यो मैले अन्डर 50Kमा एड गरेन, यो चाहिँ अन्डर 70Kमा एड गरेको छु, किन भन्दा अलिकति 50भन्दा माथि छ यसको बजेट, अलिकति माथि हो, तर यो राम्रो ल्यापटप हो एसरको एस्पायर 5मा i3मा है, i3मा 12 जेनेरेसनमा 6 कोर प्रोसेसर गाइज। तपाईँले नर्मल्ली मैले भन्दैन i3मा 4 कोर मुस्किलले भेट्नुहुन्छ, भेट्दैन। राइजन 3मा चाहिँ भेट्नुहुन्छ कुनै कुनैमा, बट i3मा तपाईँले 2 कोर मात्रै भेट्नुभयो होला। यो चाहिँ 6 कोरवाला प्रोसेसरवाला। So let's open this laptop. 14 इन्चमा 4 GB ऱ्यामवाला हो। सो लुक हेरिदिउँ, then अरू अरू के युजको लागि हुन्छ डिस्कस गरौँला। सो एसरको एस्पायर 5मा 14 इन्चमा i3को 12 जेनेरेसन, दामी लुक छ ल, एकदमै राम्रो छ। माथिको टप मेटालिकमा छ, टप लिड फ्लेक्स जहिले म चेक गराउँछु, आज पनि चेक गरिदिएको छु, एकदम राम्रो छ, थिच्दाखेरि थिचिँदैन। सो बिल्ड क्वालिटीमा राम्रो छ एसरको एस्पायर 5। एस्पायर 3 अलिकति लुजमा छ। सो यो चाहिँ फुल एचडी डिस्प्ले छ, 1080 पिक्सलमा 4 GB RAM र 256 एसएसडीमा। सो होम युजलाई एकदमै मजाले हुन्छ, अफिस युजलाई मजाले हुन्छ। 6 कोर हुनाले यसमा के हुन्छ भने चाहिँ तपाईँको कोर बेसी भयो, लगभग i5 जति बराबरको यसको पर्फर्मेन्स छ। सो यसमा 256 एसएसडी छ, एसएसडी पनि यसमा तपाईँको थप्न मिल्यो, मजाले थप्न मिल्यो। सो अकाउन्टिङको लागि, फोटोसपको लागि, कोडिङको लागि 6 कोर हुनाले एकदमै राम्रो छ एसरको एस्पायर 5मा i3 12 generation. So हामी अब कुरा गरिदिउँ बजेटको। यसमा चाहिँ सो यसमा ब्याकलिट छैन, ब्याकलिट किबोर्ड छैन, किबोर्डनिर यो लाइक यहाँ पनि थिचिँदैन खासै, राम्रो छ यसको बिल्ड क्वालिटी चाहिँ राम्रो छ। सो नो ब्याकलिट, फुल एचडीको डिस्प्ले छ, 60 हर्जको डिस्प्ले हुन्छ अनि ब्याट्री ब्याकअप 3 घन्टा प्लस हुन्छ यसको, 3.5देखि 4 घन्टा दिन्छ नर्मल युजमा। सो राम्रो ल्यापटप छ, नेरो बोर्डरमा 14 इन्चमा एसरको एस्पायर 5मा ग्रेस कलरमा छ। सो प्राइसको कुरा गरिदिउँ, अब बजेटको कुरा गर्दाखेरि यो ल्यापटप तपाईँले मार्केटमा 60देखि 65 हजारमा भेट्नुहुन्छ, तर हामीले तपाईँलाई एकदमै बेस्ट प्राइसमा प्रोभाइड गराउँछौँ, ओन्ली 53,000, 53,000, 53,000 ओन्ली गाइस, 53,000मा। पहिले पनि हामी त्यतिमै बेचेको छौँ। एसरको एस्पायर 5मा i3 12 generation 6 core प्रोसेसरवाला। So next हेरिदिउँ। सो यो चाहिँ डेलको भोस्ट्रो 3510, 3510मा i5 11 generation 15.6 इन्चको। सो खोलिदिउँ, लुक हेरिदिउँ। सो भोस्ट्रो 3510मा i5 11 generation guys, 15 इन्चमा एकदमै राम्रो ल्यापटप, स्क्रैच प्रुफमा i5 है, 4 कोर प्रोसेसर हुन्छ, ब्याकलिट किबोर्ड यसमा छैन, फुल एचडीको डिस्प्ले छ, 8 GB RAM र 256 एसएसडी छ यसमा NVMe। So RAM चाहिँ DDR4 नै हो। सो अब चाहिँ हामीले बजेटको कुरा गरिदिउँ। जस्तो हामीले भनेको छौँ भिडियोमा अन्डर 70K, 70,000भन्दा तलको ल्यापटप ल्याएको छौँ। सो यो पक्कै पनि 70भन्दा तलको छ। सो तपाईँले गेस गर्न सक्नुहुन्न यसको चाहिँ प्राइस। यस्तो दामी प्राइस दिनेवाला छु गाइस, तपाईँ नर्मली नेटमा हेर्नुभयो भने यसको 72देखि 75 भेट्नुहुन्छ प्राइस। सो मैले तपाईँलाई एकदमै बेस्ट प्राइस प्रोभाइड गर्न गइरहेको छु, ओन्ली 65,000 गाइस, 65,000 ओन्ली। डेलको 11 जेनेरेसनको 8 GB RAM र 256 एसएसडीमा स्क्रैच प्रुफ भएको 11 जेनेरेसनको ल्यापटप।
सो दामी छ गाइस। तपाईँ अफिस युजको लागि किन्दै हुनुहुन्छ भने चाहिँ अकाउन्टिङको लागि और तपाईँ प्रोग्रामर हो भने पनि तपाईँलाई यो ल्यापटप सुटेबल हो, किनभने 4 कोर छ र 8 GB RAM हुनाले सो तपाईँलाई मजाले हुन्छ। मजाले त नभनौँ तर ठिक्क खालको हुन्छ। अब मजाले हुनलाई त जस्तो बजेट हाल्नुहुन्छ, जस्तो पैसा हाल्नुहुन्छ त्यस्तै आउँछ है। सो अझै योभन्दा हाई पनि आउँछ, तर जसको बजेट लोमा छ त्यसलाई चाहिँ मजाले हुन्छ। डेलको भोस्ट्रो 3510 i5 11 generation. So डेलमा हामीले हेरिसकेका छौँ। अब चाहिँ अर्को म तपाईँलाई देखाउन गइरहेको छु लेनोभोको राइजन 5मा। राइजन 5मा पनि देखाइदिन्छु, त्यसपछि अर्को इन्टेलमा जान्छ। सो मिलाएर देखाएको छु तपाईँलाई यो भिडियोमा मैले चाहिँ। सो त्यसमा एउटा क्वेसन छ, हाम्रो कस्टमरले भ्युवरले एउटा क्वेसन गर्नुभएको छ। के क्वेसन गर्नुभएको छ भने चाहिँ यो नर्मली दाइ यो i3 हामीले किन्नुपर्छ कि पर्दैन ल्यापटप, i3 भनेको त पुरानो होइन र भनेर भन्नुहुन्छ क्या। सो म तपाईँलाई के बुझाइदिन्छु भने i3 भनेको चाहिँ पुरानो होइन क्या। i3 यस i3 देखि सुरुदेखि नै आइरहेछ, i5 पनि आइरहेछ, i7 पनि आइरहेछ, तर i3 कुन जेनेरेसनको हो त्यसमा डिपेन्ड गर्छ। सो जस्तो तपाईँले i3 लिनुभयो भने i3 भनेको चाहिँ पुरानो जेनेरेसनको हुन्छ पनि त्यो चाहिँ पुरानो हो, जस्तो सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनको, 11 जेनेरेसन, 12 जेनेरेसन लिनुभयो i3 भने चाहिँ नयाँ हो, किनभने त्यसमा कोरहरू तपाईँको सबै बढाएको हुन्छ, प्रोसेसरको पर्फर्मेन्स एकदमै दामी हुन्छ i3 11 12 जेनेरेसनको। सो i3 भनेको पुरानो हो सेकेन्ड थर्ड जेनेरेसनको, 11 12 जेनेरेसनको भनेको नयाँ हो। सो तपाईँले आफ्नो युज अनुसार किन्नु होला। सो पहिला पनि मैले यसको आन्सर दिएको छु, त्यसमा एकदम प्रोपर भिडियो बनाएको छु मैले ल्यापटपको बारेमा, त्यो पनि हेरिदिनु होला। सो नेक्स्ट खोल्न गइरहेको छु म लेनोभोको राइजन 5मा, राइजन 5 5500U 5000 सिरिजको प्रोसेसरमा 8 GB RAM र 256 SSDमा आइडिया प्याड 3। सो प्याकिङ पनि एकदमै राम्रो छ गाइस। यसमा हामीले तपाईँलाई जस्तो बाहिरतिर नर्मली कस्टमरले के क्वेसन सोध्छ, दाइ सेफ डेलिभरी हुन्छ कि हुँदैन, यो बाहिर दुबई, युएस, सिङ्गापुरबाट यही प्याकिङमा आउने हो। सो तपाईँको यहाँ नेपालमा लोकल्ली के पनि हुनुवाला छैन, के पनि फुट्दैन। सो एकदमै सेफ प्याकिङ छ गाइस। यो चाहिँ आइडिया प्याड। म तपाईँलाई टपलिड फ्लेक्स देखाइदिन्छु। टपलिड फ्लेक्स एकदमै राम्रो छ, यसमा चाहिँ त्यस्तो थिचिने खालको छैन। आइडिया प्याड 3 को बिल्ड क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो है यो चाहिँ। अर्को अब चाहिँ मैले किबोर्डतिरबाट थिचेर देखाएँ, यहाँ चाहिँ अलिकति थिचिने रहेछ। सो विन्डो चाहिँ यसमा जेन्युन छैन, यसलाई सुरुमै मैले देखाइदिइहालेँ, यहाँ है खुलिसकेको छु। क्र्याक भर्जन हामीले हाल्नु पऱ्यो यसमा, विन्डो जेन्युन आउँदैन। सो जेन्युन छैन भन्नेमा ल्यापटप जेन्युन हुँदैन, त्यस्तो सोचाइ चाहिँ रङ सोचाइ हो होइन। त्यो विन्डो जेन्युन छैन भने चाहिँ ल्यापटप चाहिँ जेन्युनै हुन्छ। कसैले लाइक कम्पनीले कुनै बेला चाहिँ जेन्युन पठाउँछ, कुनैमा चाहिँ नन जेन्युन पठाउँछ। तपाईँले जेन्युन आफैले हाल्न सक्नुहुन्छ। सो प्रोसेसरको कुरा गरिदिउँ, 5000 सिरिजको प्रोसेसर हो, राइजन 5मा 8 GB RAM, DDR4 हुन्छ, 32 मेगा हर्ट्जको, 256 जिबीको NVMe SSD हुन्छ, साटा हुँदैन, NVMe नै हुन्छ। सो अर्को यसमा राम्रो फिचर भनेको क्यामेरा सटर लक छ, यसमा तपाईँले प्राइभेसीको लागि यसलाई बन्द गर्न सक्नुहुन्छ। सो ब्याकलिट किबोर्ड छैन, फुल एचडीको डिस्प्ले छ। चाहिँ हामीले कुरा गरिदिउँ प्राइसको। प्राइसको पहिला पनि हामीले तपाईँलाई भनेको छ, अर्को भिडियो मैले रिसेन्टली निकालेको छु यसको। सो जस्तो मैले तपाईँलाई अब अहिले चाहिँ के ल्याएर आएको छु भने अन्डर 70K laptop लिएर आएको छु, त्यसमा चाहिँ मैले यसलाई पनि इन्क्लुड गरेको छु। पहिला पनि हामीले 68सम्म बेचेको ल्यापटप हो यो चाहिँ, 68,000मा बेचेको ल्यापटप हो, तर हाम्रो भ्युवरको लागि चाहिँ एकदमै स्पेसल डिस्काउन्ट हुन्छ तपाईँलाई। सो बेस्ट प्राइस 62,000 हो, तर 60,000 फाइनल प्राइस 60,000मा तपाईँले यो ल्यापटप पाउनुहुन्छ फोर्ट टेकमा। हाम्रो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै अफर प्राइस छ 5000 सिरिज 5500 युमा IdeaPad 3 with 8 GB RAM and 256 SSD। खासै हेभी गेमिङ चाहिँ हुँदैन, लाइट गेमिङको लागि मजाले हुन्छ, प्रोग्रामरलाई मजाले हुन्छ, होम युजलाई त भइ नै हाल्यो, अफिस युजलाई पनि हुन्छ, किनभने राइजन 5को 6 कोर 12 थ्रेडवाला प्रोसेसर हुनाले पर्फर्मेन्समा चाहिँ यसमा कमी आउँदैन। सो राम्रो ल्यापटप छ राइजन 5मा। सो यही ल्यापटप देखाउनु बिचमा हाम्रो चाहिँ एकजना कस्टमर हुनुहुन्छ, उहाँले चाहिँ भर्खरै हामीसँग एउटा ल्यापटप किन्नु भएको छ नाइट्रो 5मा 5600Hमा। सो उहाँले एउटा क्वेसन सोध्न एकदमै इच्छुक हुनुहुन्छ, उहाँले क्वेसन हो, त्यसको आन्सर म त्यसपछि दिउँला। सो उहाँले के सोध्न आँट्नुभयो एकचोटि?
सो मलाई चाहिँ इन्टेल i5 र राइजन 5मा धेरै कन्फ्युजन थियो, अनि अब तपाईँलाई सोद्धाखेरि पनि तपाईँले एन्सर भन्नुहुन्छ कि भनेर आएको म।
ए ओके, राम्रो क्वेसन आयो है गाइज। एकदमै बेसी सोधेको क्वेसन चाहिँ यो राइजन 5 र i5मा के डिफरेन्स हो, किन हामी कुन किन्ने, सबसे बेसी कन्फ्युजनवाला चाहिँ यो क्वेसन हो। सो यसको आन्सर म तपाईँलाई एकदमै राम्रो आन्सर दिनेवाला छु। सो सबै कन्फ्युजनहरू तपाईँको हट्नवाला छ यो क्वेसनको आन्सर पछि। एकचोटि फेरि म क्वेसन रिपिट गर्छु, राइजन 5 र i5मा के डिफरेन्स छ, कुन चाहिँ किन्ने। सो म पहिला के बुझाइदिन्छु तपाईँलाई, राइजन 5 अथवा राइजनमा चाहिँ के छ भने AMD Ryzen 5 5000 series or 6000 series or तपाईँ 7000 सिरिज हेर्नु होला, त्यसको उसमा प्रोसेसरमा गएर हेर्नुभयो भने कोर कति छ त्यो हेर्नु क्या, प्रोसेसरको कोर कतिवटा छ। कोर नर्मली कुरा गर्दाखेरि ब्रेन हो है, एकजना मान्छेको ब्रेन हो, ल तपाईँले त्यति बुझ्नुहोस्, एउटा दिमाग हो। सो जोसँग धेरै दिमाग छ त्यो बलियो। अब एउटा केही क्वेसनको अथवा केही सल्युसनको लागि धेरै दिमाग युज भयो भने त्यो सल्युसन चाँडै हुन्छ।
सो राइजनमा के हुन्छ, नर्मल्ली पहिला 11 जेनेरेसन र राइजन आउँदाखेरि के डिफ्रेन्स थियो, राइजन किन बेटर थियो 11 जेनेरेसनसम्म? इन्टेलको 11 जेनेरेसन हुन्छ, इन्टेलको चाहिँ जेनेरेसन हुन्छ, राइजनको सिरिज हुन्छ। 11 जेनेरेसन आउँदाखेरि राइजनको 5000 सिरिज आएको थियो 2021मा। त्यतिखेर के थियो भने चाहिँ 11 जेनेरेसनमा इन्टेलले 4वटा कोर थियो एउटा प्रोसेसरमा i5मा, तर राइजनले के निकाल्यो भने 6 कोर निकाल्यो, 6वटा कोर र 12 थ्रेड थियो त्यसको चाहिँ। त्यसमा चाहिँ 4 कोर र 8 थ्रेड। त्यतिखेर प्रोसेसर मैले के भन्थ्यो भने चाहिँ राइजन 5 राम्रो छ, तर अब 12 जेनेरेसनमा चाहिँ फेरि चेन्ज भयो। अब चाहिँ के भयो भने इन्टेल टपमा आयो। इन्टेलको i5 12 generation आउँदाखेरि 12 जेनेरेसनमा इन्टेलले 10 कोर ओर 12 कोर निकालिदियो, Ryzen still 6 core and 12 थ्रेडमा छ। सो अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ इन्टेल मलाई राम्रो लाग्यो 12 जेनेरेसनमा, तर राइजन 5 आफ्नो टाइममा चाहिँ 5000 सिरिजमा राम्रो थियो। अब आफूले कुन किन्ने भन्ने कुरा आफ्नो युज अनुसार किन्ने हो गाइज। सबैले इन्टेल राम्रो भनिदियो, फेरि i7 आउला, तपाईँको 1.5 लाख 2 लाख बजेट जाला, तर तपाईँको लाइक होम युज छ, ओन्ली नर्मल युज छ भने तपाईँले त्यो 1.5 लाखको ल्यापटप किन्नुपर्छ भन्ने छैन। तपाईँको युज के छ पहिला त्यो हेर्नुहोस्। तपाईँ नर्मल युजर हो, घरमा लाइक जस्ट तपाईँले मेलहरू गर्ने, वर्ड पावर पोइन्ट एक्सेल प्रेजेन्टेसन गर्ने हो, युट्युबमा अथवा मुभी हेर्ने हो भने चाहिँ तपाईँले त्यो 1.5 लाखको ल्यापटप किन्नुपर्ने आवश्यकता छैन। कोरसँग पनि मतलब नराख्नुहोस्, i3 लिनुहोस्, मजाले चलाउनुहोस्, 2 कोरको प्रोसेसर चल्छ क्या तपाईँको। तर तपाईँ प्रोग्रामर हो और तपाईँ भिडियो एडिटिङ गर्ने हो भने चाहिँ त्यतिखेर त्यसमा जाने हो, किन जति धेरै कोर भयो भने चाहिँ के हुन्छ, ब्राउजिङहरू धेरै खोल्न मिल्छ तपाईँको। एकैचोटिमा 10वटा तपाईँले युज गर्नुभयो भने पनि ल्याग हुँदैन कोर बेसी भयो भने, तर त्यतिखेर तपाईँलाई युज हुँदैन नर्मल युजरलाई। आफ्नो युज अनुसार किन्नुहोस्, त्यति चाहिँ म भन्न चाहन्छु। सो अन्डर 70Kमा अर्को दामी ल्यापटप, एकदमै राम्रो, भोस्ट्रो 3400 14 इन्चको है, 14 इन्चमा i5 11 generation. So खोलिदिइहालौँ, एकदमै राम्रो ल्यापटप छ अफिस युजको। सो ओपन गरिदिउँ है, यो चार्जरहरू साइड लगाउने एकछिन। सो यो चाहिँ भोस्ट्रो 3400 छ, माथिको टप लिड फ्लेक्स हेरिदिउँ, एकदमै राम्रो छ, बलियो बिल्डअप छ, भोस्ट्रो जहिले पनि राम्रो हुन्छ, मैले तपाईँलाई भनेको छु, स्क्रैच प्रुफ हो, मैले देखाइदिइसकेँ तपाईँलाई। सो स्क्रिन वबलको समस्या खासै यसमा हुँदैन। सो i5मा 11 जेनेरेसन 4 कोर प्रोसेसर, 8 GB RAM, 256 SSDमा। So किबोर्डतिर यहाँ थिच्दाखेरि चाहिँ अलिअलि थिचिँदो रहेछ यो, तर ठिक छ। अब यो बजेट अनुसार चाहिँ राम्रो हो, अब जस्तो पैसा हाल्नुहुन्छ त्यस्तै ल्यापटप आउने हो। सो ब्याकलिट किबोर्ड छैन, फुल एचडीको डिस्प्ले छ, ब्याट्री 3 देखि 4 घन्टा मजाले दिन्छ। सो पोर्टको कुरा गर्दाखेरि एउटा HDMI port छ, ल्यान्ड पोर्ट छ, गिगाबाइट नै हुन्छ, दुईवटा USB, एउटा अडियो पोर्ट हुन्छ र एउटा चार्जिङ पोर्ट हुन्छ। यतापट्टि कुरा गरिदिउँ, एउटा यो अडियो पोर्ट, मेमोरी कार्ड र ल्यापटप लक। सो राम्रो छ भोस्ट्रो 3400, एकदमै राम्रो ल्यापटप डेलको 3400। यो चाहिँ भोस्ट्रो अन्डर 70K, पहिला पनि मैले ल्याएको छु यसको भिडियो, तर अहिले फेरि किन ल्याएको भने चाहिँ 70,000 भन्दा मुनिको राम्रो राम्रो ल्यापटपको हुन्छ। सो त्यसमा मैले एड गरेको छु भोस्ट्रो 3400। सो भोस्ट्रोको प्राइसको कुरा गरिदिउँ, डेलको भोस्ट्रो नर्मली मार्केट प्राइस 70 देखि 72,000 छ, अहिले पनि छ, तर हामीले तपाईँलाई बेस्ट प्राइस प्रोभाइड गराउँछौँ। यो चाहिँ 64,000, ओके 64,000 गाइज, एकदम बेस्ट डिल, बबाल प्राइस। भोस्ट्रो 3400, 8 GB RAM, i5 11 generation with 256 SSD NVMe। Next हेरिदिउँ। सो अब कुन हेरिदिने, एउटा खतरा ल्यापटप, अर्को पनि एउटा दामी ल्यापटप i5को 12 जेनेरेसन लेनोभोको आइडिया प्याड 1, एकदम राम्रो ल्यापटप सिल्भर कलरमा। सो खोलिदिइहालौँ, क्यामेरा यता आइज न। सो यो चाहिँ आइडिया प्याड 1, लेनोभोको IdeaPad 1 with 8 GB RAM and 256 GB SSD, इन्टेलको। अघि हामीले हेरे राइजनवाला थियो है, राइजन 5मा सेम लुक छ, लगभग सेम छ, तर यो अलिकति चिटिक्क परेको छ स्लिममा, एकदमै स्लिम ल्यापटप। लेनोभोको IdeaPad 1 i5 12 generation, 10वटा कोर हुन्छ गाइज यसमा। अघिको तपाईँले जुन राइजन हेर्नुभएको थियो त्यसमा 6 कोर हुन्छ, यसमा चाहिँ 10 कोर हुन्छ। 10 core processor with fingerprint password, 8 GB RAM and 256 SSD। अनि प्राइभेट सटर लक यसमा चाहिँ हुन्छ मजाले, यो तपाईँले सेक्युरिटीको लागि चाहिँ एकदम राम्रो छ है। अब चाहिँ प्राइसको कुरा गरिदिउँ, यसको मार्केट प्राइस चाहिँ लगभग 75,000 चाहिँ छ, अहिले पनि 72सम्म पनि बेचिरहेछ, तर हामीले अहिले चाहिँ रिसेन्टली तपाईँले एकदमै बेस्ट प्राइस प्रोभाइड गर्नेवाला छौँ, ओन्ली 66,000, ओन्ली 66,000 मात्र, i5 12 generation laptop, एकदमै दामी ल्यापटप छ स्लिममा। सो हरिअप गाइज, एकदमै लिमिटेड स्टक।
सो अब कुन हेरिदिने गाइज? एसर हेरिदिने हो त? एसरको राइजन 5मा हेरिदिउँ है त। पहिला पनि तपाईँले हेर्नुभयो यो भिडियो। सो अन्डर 70K मैले पहिला पनि भनिसकेँ, अन्डर 70को बेस्ट ल्यापटप देखाउँदैछु। सो तपाईँलाई कुन मनपर्छ त्यो हेर्नु होला। यो चाहिँ एसरको एस्पायर 5मा राइजन 5 5500Uमा 8 GB RAM, 512 एसएसडीमा silver colour छ, माथिको टप मेटालिक। सो राम्ररी हेरिदिइहालौँ। सो एसरको एस्पायर 5मा बिल्ड क्वालिटी राम्रो छ। राइजन 5मा 5500Uको एकदमै दामी लुक छ, लुक पनि राम्रो छ, किबोर्डमा पनि स्पेसहरू ठिक्क दिएको छ। सो 5000 सिरिजको राइजन 5 5000 सिरिजमा 8 GB RAM, DDR4 3200 mega हर्ट्जको RAM हुन्छ, प्लस यसमा 512को NVMe SSD छ। सो स्लिममा नेरो बोर्डर फुल HD डिस्प्लेमा 1080को डिस्प्ले छ तपाईँको होइन, यहाँ हेर्न सक्नुहुन्छ, राम्रो छ। ब्याट्री ब्याकअप 4देखि 5 our छ, अझ बेसी पनि दिन्छ तपाईँको युज अनुसार। वाइफाई 6 नै हो। सो ब्याट्रीको मैले भनिसकेँ 4देखि 5 घन्टा दिन्छ मजाले, वाइफाई 6 नै छ। ब्याकलिट किबोर्ड चाहिँ छैन, फिङ्गरप्रिन्ट पासवर्डहरू पनि छैन। सो माथिको टप मेटालिक छ, यो माथिको टप चाहिँ मेटलमा छ, अरू चाहिँ फाइबर हो। सो राम्रो ल्यापटप छ। पोर्टको कुरा गरिदिउँ अब चाहिँ। पोर्टमा चाहिँ हेर्दाखेरि यहाँ एउटा ल्यान्ड पोर्ट छ, गिगाबाइट नै हो, HDMI, दुईवटा USB र एउटा टाइप C पनि छ यसमा चाहिँ। सो यतापट्टि एउटा USB र एउटा अडियो पोर्ट छ, ल्यापटप लक भइहाल्यो। सो एस्पायर 5 चाहिँ प्राइसको कुरा गरिदिउँ। प्राइस चाहिँ यसको एज अलवेज मैले भनिदिएँ नि बेस्ट प्राइस दिन्छु। एस्पायर 5 हो चाहिँ तपाईँले यसको लाइक मार्केटमा अहिले सर्च गर्नुभयो भने 68देखि 70 72 भेट्नुहुन्छ, तर हामीले तपाईँलाई एकदमै बवाल प्राइस प्रोभाइड गराउँछौँ। हाम्रो भ्युवर्सको लागि एकदमै बेस्ट प्राइस हामीले दिन्छौँ तपाईँलाई 65,000, 65,000, एकदम राम्रो प्राइस हो एस्पायर 5मा है। दामी छ, होम युजलाईहरू एकदम दामी हुन्छ यो। लाइक फोटोसपहरूलाई पनि मजाले चल्छ, त्यसपछि तपाईँको लाइट गेमिङलाई पनि हुन्छ। लाइट गेम जसले फिफाहरू यताउति खेल्नु छ मजाले चल्छ, पब्जी फ्री फायरहरू मजाले चल्छ। सो भिडियो एडिटिङ पनि हुन्छ यसमा चाहिँ। रेन्डरिङमा अलिकति प्रोसेस तातेर आउँछ किनभने ग्राफिक्स चाहिँ यसको डेडिकेटेड छैन। सो अल ओभर राम्रो ल्यापटप छ एसरको एस्पायर 5मा राइजन 5 प्रोसेसर भएको, 6 कोर 12 थ्रेड। अब अर्को चाहिँ कस्टमरहरूले कमेन्ट गर्नुहुन्छ एचपीको पनि देखाउनु दाइ भनेर। एचपीको पनि मैले पहिला देखाएको छु। सो यो पनि अन्डर 70K laptop छ। सो यो पनि खोलिदिइहालौँ। एचपीको 15S, notebook 15Sमा चाहिँ है। सो यो चाहिँ एचपीको 15S under 70K पर्ने हुनाले मैले फेरि लिएर आएको छु 15Sलाई। नोटबुक 15Sमा राइजन 5 प्रोसेसर नै हो, सिल्भरमा दामी एकदमै राम्रो लुकमा छ, 15.6 इन्चको डिस्प्ले छ। सो म अगाडि किबोर्डतिर पनि देखाइदिन्छु। ओके, टपलेट फ्लेक्स पनि देखाएँ तपाईँलाई, यो ठिकै छ, ठिक्क छ, अलिअलि थिचिरहेको छ। सो यो रेन्जमा ठिकै हो, यसलाई ठिक भन्ने हो है। किबोर्डतिर पनि अलिअलि थिचेको छ। सो राइजन 5 5500Uमा 5000 सिरिजको प्रोसेसर, 8 GB RAM, 512 GB एसएसडीको AMD Ryzen 5मा keyboard backlit छैन, फुल एचडीको डिस्प्ले छ, स्लिममा विन्डोज 11 जेन्युन छ। विन्डोज 11 जेन्युनको स्टिकर पनि छ, स्टिकर नभए पनि जेन्युन भयो भने बोर्ड अट्याच हुन्छ बायोसमा। सो त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ भित्र गएर प्रोपर्टिजमा OEM देखाउँछ जेन्युन हो कि होइन भन्ने कुरा चाहिँ। सो अब चाहिँ पोर्टको कुरा गरिदिउँ, दुईवटा USB र एउटा चार्जिङ पोर्ट यतापट्टि छ। यतापट्टि पोर्टको कुरा गर्दाखेरि एउटा HDMI एउटा टाइप C छ। सो अडियोको पनि छ, प्लस तपाईँको यसमा चाहिँ अर्को मेमोरी कार्डको स्लट पनि छ। सो अब चाहिँ यसको प्राइसको कुरा गरिदिउँ। पहिला पनि जुन प्राइसमा बेचेको थियो त्यही प्राइस चाहिँ यसको घटेको बढेको के पनि छैन। सो 66,000 राइजन 5 प्रोसेसरमा 8 512मा 66,000 मात्र पहिलाकै प्राइसमा दिइरहेको छु तपाईँलाई। यसमा ब्लू कलर पनि छ, तपाईँसँग चोइस छ, दुईवटा कलर छ यसमा चाहिँ। सो राम्रो ल्यापटप चाहिँ एचपीको नोटबुक 15S। अब लास्टमा चाहिँ एउटा बवाल ल्यापटप, यो चाहिँ एसरको एस्पायर 3मा 7000 सिरिज, राइजनमा 7000 सिरिज। सो एकदमै दामी ल्यापटप, लास्टमा चाहिँ एकदमै बवाल लिएर आएको छु गाइज। लुक हेरिदिउँ यसको। सो प्राइस म भन्छु लास्टमा। सो गाइज फेरि एकचोटि भनिदिन्छु म, सब्सक्राइब। सो यो चाहिँ एसरको एस्पायर 3मा राइजन 5 7000 सिरिज, एकदमै दामी मोडल छ, प्रोसेसर राम्रो छ। 7000 सिरिजमा 2023को राइजन 5मा है, 7000 सिरिजमा हेर्न सक्नुहुन्छ with 8 GB RAM and 256 GB एसएसडीको full HD display, backlit keyboard छैन। सो यहाँ किबोर्ड फ्लेक्स पनि ठिकै छ, त्यति उ छैन। सो यतापट्टि टपलेट फ्लेक्स चाहिँ अलिकति अलिक थिचिने खालको छ। यसको कुरा गर्दाखेरि टाइप C छ, HDMI छ, USB पनि छ, चार्जिङ पोर्ट भइहाल्यो है। यतापट्टि एउटा USB एउटा अडियो पोर्ट छ। सो राम्रो ल्यापटप छ ओभरअल 7000 सिरिजमा 2023को लेटेस्ट मोडल राइजन 5को 7000 सिरिज। सो अब प्राइस यसको 75,000, हाम्रो होइन मार्केटको प्राइस, हाम्रो प्राइस स्पेसल हुन्छ ओन्ली 68,000, 68,000 मात्र।
तपाईँलाई फेरि घटाइदिन्छु 66,000 मात्र है, 66,000, 66,000, 7000 सिरिज एस्पायर 3मा। सो अहिलेलाई चाहिँ यति नै हो। ल्यापटप मैले सबै देखाइसकेको छु तपाईँलाई। अन्डर 70K को तपाईँलाई चाहिन्छ भने चाहिँ कुन चाहिँ तपाईँलाई मनपर्छ यसमध्ये आएर हेर्न सक्नुहुन्छ, लानुपर्छ भन्ने छैन, आउनुहोस्, हेर्नुहोस्, फोरटेक भिजिट गर्नुहोला। सो नयाँ ल्यापटपहरू पनि आउँदैछ र त्यसको भिडियो पनि आउँदै गर्छ। सो स्टे ट्युन्ड है, सब्सक्राइब गरेर बस्नुहोला, सेयर गरिदिनु होला भिडियोहरू। Four Tech, thank you very much, bye bye, see you again.